मेरो रोल्पा टिभीलाई सब्सक्राइब गर्नुहोस् र छेउमा बेल आइकनलाई पनि क्लिक गर्नुहोस्।
हेलो नमस्ते, म यति बेला रोल्पाको सुलिचोरबाट बोल्दैछु। हामी यति बेला देखिरहेका छौँ खड्गबहादुर पुन मगरलाई कमेडी च्याम्पियनमा अगाडि बढाउने अभियानमा छौँ। यति बेला हामी रोल्पाको सुलिचोरमा पेड कार्यक्रम गर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो मेरो रोल्पा टिभीलाई सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला र खड्गबहादुर पुन मगरलाई कमेडी च्याम्पियनमा त्यसरी पनि अगाडि बढाउनुपर्छ भन्ने मूल नाराको साथ अब यो भिडियोलाई एकैछिन हामी हेर्दैछौँ।
ए कलाकार म कलाकार हो, एउटा गीत गाइदिन्छु है। ए भोट माग्नलाई सुलीचोर आइया छ, सुलीचोर आइया छ, लौ न हजुर धेरै भोट चाहिया छ, माया पानको पात। काली भाइ आउनु न, माया तिमीलाई सम्झ मर्स्याङ्दी सलाक सलाक सलाक। धेरै सम्मान गर्न चाहन्छु गाउँपालिका, सुनिल स्मृति गाउँपालिका र लुम्बिनी गाउँपालिकाको यो केन्द्रमा रहेर जुन सबै ठाउँबाट आएर मलाई यो साथ, यो एउटा चुनौती पनि हो, यो माया दिनुभएको छ, यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अमरजी सरले एकछिन मात्र बोलिदिनुहोस्, पछि अर्को एकचोटि पनि पछि पनि बोल्नु होला भन्नुभएको छ। त्यही भएर तपाईँहरूलाई अहिले धेरै केही पनि भन्दैन। यो सुलीचौर बजार, यो रुइनीबाग बजार भनेको मेरो बचपन भविष्य लेख्ने बेला यो सहरमा बसेर, यो बजारमा बसेर मैले भविष्य लेखेको हो, मिजिङ स्कुलमा पढेर। त्यही भएर धेरै कुराहरू म दुम्सीको कन्सेप्टमा पनि सुलीचौर बजार थियो, त्यहाँ आएर म पढेको थिएँ, त्यहाँ आएर मैले आफ्नो जीवन भोगाइका कुराहरू सिकेको थिएँ भनेर मैले त्यो कमेडी च्याम्पियनको एउटा एपिसोडमा पनि भनेको छु। र तपाईँहरूले धेरै माया गर्नुभएको छ, साथ दिनुभएको छ। अहिलेसम्म यहाँहरूले यो साथ, यो भोट, यो हौसलाको लागि तपाईँहरूप्रति एकदमै ऋणी छु। सुलीचौर बजारमा अहिलेसम्म आज 3 दिन भयो, अस्ति हामी घोराई बजारको छु, तर त्योभन्दा धेरै यो सुलीचौरमा र यो सुलीचौरसँग एउटा मेरो मिठो सम्बन्ध छ। यो सुलीचौरसँग मेरो एउटा छुट्टै कहानी छ। मोटरसाइकलमा कहाँ कहाँ घुमाएँ, कहाँ कहाँ घुमाएँ, अगाडि के के पछाडि के के बनाएको छन्, अगाडि बसालेका छन्, कहिले कहिले पछाडि बसालेका छन्, पिसाब फेर्न दिएका छैनन्। दिदीहरू हुनुहुन्छ, सबै आफन्तहरू हुनुहुन्छ, भन्ने पनि लाज लाग्छ, तर के गर्ने अब लागेको कुरा त भन्नु पऱ्यो। के बिर्सेँ के बिर्सेँ जस्तो लागेको, कहिले झन् बिर्सेर म एकछिन जान चाहन्छु, मिलन दाजुमा जान्छु है।
धन्यवाद। फेरि उहाँको सम्मानमा एकपटक सबैले ताली बजाऊ। धन्यवाद। पनि सदस्यको रूपमा राखिएको छ। हामी सबु भाइ, हामी यहाँबाट हामीसँग बिदा भएर अन्तको के भन्छ यस्तै प्रोग्राममा जानुहुनेछ भने भोलिदेखि हामी पुलिसहरू रुइनीबाङ बजारमा आर्थिक सहयोगको लागि हामी हिँड्नेछौँ एउटा टिम बनाएर। सबै पुलिसहरू रुइनीबाङमा जति नै छौँ हामी व्यापारी, तपाईँ हाम्रो साथ र सहयोगले खबरपुर मगरलाई यो रियालिटी सोको पहिलो विजेता बनाउने लागि पर्नेछौँ भन्ने आशा गर्दै र तपाईँ हामी सबैको साथ रहनेछ भन्ने आफ्नो धारणा राख्दै मेरो छोटो मन्तव्य यहाँनिर पिट पार्नुभन्दा पहिले खबरपुर मगर भाइको लाई अग्रिम शुभकामना, जितको अग्रिम शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
एकदमै कडा हो के, तिनजना कम्युनिस्ट बोल्ने बित्तिकै अँध्यारो भइसक्यो। म पनि त्यही कमरेडहरूको कथा सुनाएर best performer of the round पाएको आमा कमरेड, हजुरबुवा कमरेड, हामी यस्तो गर्थ्यौँ त्यति बेला, धोकेर चोकन थिएन। त्यस्तै भाषण पनि यस्तै जोसिलो क्या, हामी देश र जनताको लागि हामी परिवार त्यागेर हामी भूमिगत भएका छौँ। त्यसको लागि लड्नुपर्छ। तपाईँ नजाने प्रश्न आयो भने त जानै पर्यो। त्यसपछि अस्ति एकजना